पोखराको प्रतिष्ठित टाइगर कप भलिबल प्रतियोगिता पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज मात्र समापन भएको छ। पर्यटकीय राजधानी पोखरालाई भलिउडको उपनाम दिइएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सहभागी प्रतियोगितामा भलिबल कोर्टको पूर्वतर्फ दर्शक प्याराफिटसँगै भलिउड लेखिएको बोर्ड देख्न सकिन्छ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता सञ्चालन गर्ने र विश्वको ध्यानाकर्षण गराउने उद्देश्यसहित भलिउडको कल्पना गरिएको हो। पोखराको सुन्दरता र वातावरणले विश्वको ध्यान तान्न सक्ने सम्भावना देखेपछि नेपाल भलिबल सङ्घका पूर्व अध्यक्ष मनोरञ्जन रमन शर्माले पोखरालाई भलिउडको सहर बनाउने कल्पना गरेका थिए। फिल्म सिटीको रूपमा हलिउड र बलिउडको चर्चा जस्तै भलिबल सिटी पोखरालाई भलिउडको रूपमा चिनाउन सकिने शर्माको बुझाइ छ।
जस्तो लस एन्जलसमा चाहिँ नि सिनेमा फिल्म प्रख्यात भए हुनाले हलिउड भनियो, बम्बईमा फिल्म प्रख्यात भए हुनाले बलिउड भनियो, त्यसै गरिकन पोखरामा चाहिँ नि भलिबल प्रख्यात भएको हुनाले पोखरालाई चाहिँ नि हामी भलिउड नामाकरण गर्नुपर्छ भनेर मैले 3 वर्ष अगाडि भनेको हुँ। हरेक साल यो भलिउड प्रख्यात गर्दै लाने, भलिउडलाई संसारभरि चिनाउने भने मतलब पोखरालाई चिनाउने। यसले गर्दाखेरि संसारबाट टुरिस्टहरू पनि तपाईँको भनौँ न, अहिले साथीहरूलाई धन्यवाद, ओ भलिउड त्यहाँ देखाइदिनु न, भलिउड भनेर त्यहाँ चाहिँ नि लेखेर राख्नु भएको छ, VOLLYWOOD। यो मेरो विचार हो, मेरो कन्सेप्ट हो, मेरो इनोभेसन हो। यसलाई चाहिँ नि बृहत रूपमा संसारभरि अहिले मिस्टर पिटर नेदरल्यान्डबाट आउनु भइरहेको छ, उहाँ पनि दङ्ग पर्नुभयो। अनि मैले भने यो चाहिँ नि मेरो चाहिँ नि कन्सेप्ट हो, मेरो ओपिनियन हो चाहिँ नि, यसलाई चाहिँ नि तिमीले विश्वभरि प्रचार प्रसार गरेर पोखरालाई चाहिँ नि लस एन्जलसलाई हलिउड बनाएजस्तै, बम्बईलाई बलिउड बनाएजस्तै पोखरालाई चाहिँ नि हामी भलिउडको नामबाट संसारभरि प्रचार प्रसार गर्न चाहन्छौँ।
टाइगर कप भलिबल प्रतियोगिता पाँचौं संस्करणसम्म आइपुग्दा राष्ट्रिय स्तरमा समेत प्रतियोगिताले छाप छोड्न सफल भएको छ। अन्तर्राष्ट्रिय टिमको सहभागिताले निरन्तरता पाएपछि खेलको उचाइ पनि बढेको छ। श्रीलङ्का, भारत र थाइल्यान्डका टिमले सहभागिता जनाएका छन्। भलिबलका अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिले समेत मैदानमा पुगेर प्रतियोगितालाई नियाल्ने गरेका छन्। प्रतियोगिताको माध्यमबाट पोखरालाई परिचित गराउन भलिउडको कल्पनालाई चौतर्फी साथ पनि मिलिरहेको छ।
गण्डकी प्रदेशमा चाहिँ यसरी चाहिँ खेलाडीहरू उत्पादन हुने र हामीले यो भलिउड नै चाहिँ बनाउने भन्ने चाहिँ एउटा चाहिँ सम्भावना चाहिँ देखेको हुनाले हामीले चाहिँ यो चाहिँ प्रयास चाहिँ गरेका छौँ र आगामी दिनमा अझै हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको लेभलका खेलाडीहरूलाई भित्र्याउने र यो भलिउडलाई कसरी हुन्छ विकास गर्ने भन्ने हाम्रो चाहिँ अवधारणा चाहिँ रहेको छ।
भलिबलको लागि जुन यो टाइगर ग्रुप पोखराले जुन किसिमको यो पाँचौँ संस्करणमा आइपुग्दा जुन किसिमको मेहनत गरेको छ, यसको जुन व्यवस्थापन छ र जुन प्रतियोगिताको स्ट्यान्डर्ड छ र यहाँ खेलाडीको जुन स्ट्यान्डर्ड छ, यसले पक्कै पनि तपाईँले भने जस्तै यो भलिउडको रूपमा यो पोखरालाई स्थापित गराइराखेको छ। किनभने अहिले पाँचौँ संस्करणमा आइपुग्दा महिला र पुरुषतर्फ दुईटै विदेशी टिम र विदेशी खेलाडीको बाहुल्यता छ, जसले गर्दा नेपालमा रहेका भलिबल खेलाडीहरूले जुन अन्तर्राष्ट्रिय स्तरका एसियन गेमदेखि ओलम्पिकसम्म खेलेका खेलाडीहरूको पनि यहाँ उपस्थित देखेको छ। यसले पक्कै पनि नेपालको भलिबलको खेलको उचाइलाई माथि पुर्याउने नै छ र तपाईँले भने जस्तै यो भलिउड को रूपमा यो स्थापित हुने कुरामा दुई मत छैन।
महिला र पुरुषतर्फ हुने प्रतियोगितामा दर्शकको उल्लेख्य उपस्थितिले पनि भलिबलको माहौल तताएको छ। दैनिक 5 देखि 10 हजारसम्म दर्शक खेल हेर्न मैदान पुग्ने गरेका छन्। गत वर्ष करिब 20 लाख रुपियाँ खर्च घटाएर बचत भएको आयोजकको भनाइ छ। प्रवेश शुल्कबाट मात्रै करिब 23 लाख रुपियाँ उठेको थियो।
गण्डकी प्रदेश भनेको भलिबलको उर्वर एउटा प्रदेशको रूपमा गनिन्छ। आज यहाँले देख्न सक्नुहुन्छ विभिन्न विभागबाट खेल्ने धेरै खेलाडी साथीहरू, चाहे महिला चाहे पुरुष, सबै गण्डकी प्रदेशकै एउटा विकास हो। गण्डकी प्रदेशबाट उब्जेका खेलाडी साथीहरू अहिले विभागमा गएर खेल्नु भएको छ। त्यसकारण चाहिँ गण्डकी प्रदेशलाई हामीले भलिमय बनाउनको लागि, भलिउड बनाउनको लागि यो टाइगर ग्रुप पोखरा नेपालले आज पाँचौँ संस्करण आइपुग्दा यो राष्ट्रिय खेल भलिबललाई हामीले निरन्तरता दिइराखेका छौँ। यहाँले देख्न सक्नुहुन्छ विदेशबाट पनि एउटा हाम्रो डेलिगेट हेर्न आउनु भएको छ। नेपाल भलिबल सङ्घको केन्द्रीय अध्यक्ष लगायतको सिङ्गो टिम यहाँ आएको छ। धेरै धेरै सहयोगीहरूले, धेरै धेरै भलिबल प्रेमी, खेल प्रेमी महानुभावहरूले यो खेललाई हेर्नको लागि, अवलोकन गर्नको लागि पनि आउनु भएको छ। यहाँले भनेअनुसार यो भलिउड बनाउनको लागि विशेष गरेर प्रदेश सरकार र स्थानीय सरकारले गण्डकी प्रदेशप्रति म आभार व्यक्त गर्न चाहन्छु। तर भने जति उहाँले गर्न सक्नु भएको छैन, म्याटको व्यवस्था भएको छैन, पूर्वाधारको व्यवस्था भएको छैन। भलिबल भनेको वास्तवमा इन्डोर प्रतियोगिता हो, इन्डोर गेम हो।
तथापि हामीले आउटडोरमा खेलाएका छौँ, किनभने दर्शकको अपार माया यहाँले देख्न सक्नुहुन्छ। इन्डोरमा खेलाउन सक्ने क्षमता पनि हामीसँग नहुन सक्छ, तथापि यही आउटडोर भए पनि यसलाई अझ व्यवस्थित गरिदिनको लागि गण्डकी प्रदेश सरकारलाई, राष्ट्रिय खेलकुद परिषदलाई र गण्डकी प्रदेश खेलकुद परिषदप्रति पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु।
जारी प्रतियोगितामा पुरुषतर्फ 1 श्रीलङ्कन सहित 6 र महिलातर्फ थाइल्यान्ड सहित 6 टिमको सहभागिता रहेको छ। पुरुष तथा महिलातर्फ विजेताले 5,85,555 रुपियाँ प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन भइरहँदा र भलिउडको सहर बनाउने योजनालाई भौतिक संरचनाले भने चुनौती थपिदिएको छ। पब्लिक ब्युरोको रिपोर्ट।